चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा, त्यसमा पनि नेपाली काङ्ग्रेसमा देखिएको यो विभाजनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। नेपाली काङ्ग्रेस विभाजन भयो नि होइन, यसलाई विभाजनै भनिन्छ होला होइन, यो विभाजनलाई कसरी हेर्ने भन्नु त?
अब महत्त्वपूर्ण कुरा चाहिँ राजनीति भनेकै एउटा समझदारी, सुझबुझ होइन, नेगोसिएसन, समझदारी, सबभन्दा ठुलो त नैतिकता, यो सबैले चल्ने राजनीति हो होइन। यो सबै कुरा हराइसकेपछि अब हुने नै यो फुट बिग्रो। करिब हप्ता 10 दिन अगाडि नै हामीले आकलन गरेका थियौँ यो चाहिँ अब फुटको
तपाईँले भन्नु पनि भइरहेको थियो काङ्ग्रेसमा कालो बादल एउटा मडारिँदैछ, त्यो खालको वर्षा भयो भने बगाउँछ पनि भन्नु भइरहेको थियो।
हो। त्यसकारण तपाईँले अलि पछाडि गएर हेर्नुभयो भने स्वर्णिम वाग्ले बाहिरी होइन, एउटा हार्वर्डबाट पिएचडी गरेको युवा मान्छे काङ्ग्रेसबाट बाहिरिनु काङ्ग्रेसको लागि ठुलो घाटा थियो। त्यही बेला यिनीहरूले परिस्थितिको मूल्याङ्कन गरेन। डेमोक्रेटिकै मान्छे हो, किन काङ्ग्रेस आफूलाई डेमोक्रेटिक भन्दा भन्दै स्वर्णिम वाग्लेले छोड्यो, त्यो परख गरेनन् यिनीहरूले होइन। लगातार मान्छेहरू छोड्ने, अहिले पछिल्लो समय त धेरै उनीहरूका पार्टीका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेछन् होइन, अन्य पार्टीका पनि छन्। र यो अवस्थामा आइपुग्दाखेरि अब त्यो जुन पुरानो संस्थापन भन्ने पक्ष हो त्यो सीमित घेराभन्दा बाहिर जान सकेन। केही बोल्ने मान्छेहरूलाई त अब किनारामा पार्ने गरिसकेपछि भनाइ छ नि एउटा, कोठाभित्र चाहिँ बिरालोलाई थुन्यो भने त्यो बिरालोले त घाँटीमा न्याक्छ भन्छ नि, त्यस्तै भएको हो। अब यिनीहरूलाई चाहिँ अब युवा उमेर अब राजनीतिमै आफूलाई समाहित गरे होइन, त्यसकारण अब राजनीति चाहिँ उनीहरूले इच्छाएको जस्तो भएन, त्यसकारणले विद्रोह गरे। अब विद्रोह चाहिँ यिनीहरूले गरेको हिम्मतलाई चाहिँ अब हामीले त राम्रो भन्नुपर्छ। अब यो भोलि के हुन्छ होइन, कसै न कसैले आँट गर्नु पर्थ्यो, यिनीहरूले आँट गरे होइन। भोलिको कुरा चाहिँ अब अनिश्चित छ के हुन्छ होइन, तर अहिले हालमा चाहिँ उनीहरूले गरेको कुरा चाहिँ त्यो उपयुक्त जस्तो लाग्छ।
जस्तो नि नेपाली काङ्ग्रेसले नै भन्नुपर्छ दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा गरिरहँदा तपाईँलाई के लागेको थियो कि यो तहसम्म गगन थापा र विश्व प्रकाशहरू आउँछन् भन्ने तपाईँलाई चाहिँ त्यो एउटा अनुमान के थियो भन्नु त?
लागेको थिएन मलाई, किनभने अब त्यो संस्थापन पक्षको जो नेताहरू हो उनीहरू पनि जेल नेल बसेको होइन, लामो सङ्घर्षबाट आएको नेताहरू भएकोले गर्दा कुनै न कुनै मोडमा चाहिँ नेगोसिएसन हुन्छ र पार्टी चाहिँ एउटा एक ढिक्का भएर अगाडि जान्छ। किनभने अहिले माहौल त्यस्तै थियो होइन। अब यो अहिलेको घटनाक्रमले गर्दा अब निर्वाचनमा असर पर्छ भन्ने जस्तो लागिरहेछ होइन। र मलाई चाहिँ के लागेको थियो भने कुनै न कुनै मोडमा यिनी संस्थापन र यो युवाहरू, यो जुन अधिवेशनवाला गगन विश्वप्रकाशको बिचमा चाहिँ एउटा सम्झौता हुन्छ र त्यसले चाहिँ अब एउटा निकास लिन्छ भन्ने लागेको थियो। तर बिचबिचमा प्रयास पनि भए, एक दुई पटक वार्ता कुराहरू पनि भए होइन। यो अब शेखर लगायत मान्छेहरू, चन्द्र भण्डारी लगायतले प्रयास पनि गरे, गुरु घिमिरेहरूले, तर त्यो सम्भव भएन। सम्भव नभइसकेपछि अब यिनीहरू पछि हटेनन् होइन, त्यो त पछि हट्ने कुरा पनि थिएन। त्यसकारण जे गरे अब यो चाहिँ गर्नु नै थियो जस्तो लाग्छ क्या, किनभने सधैँ त मान्छे बँधुवा भएर बस्दैन नि त। उसले गगन थापाले आफ्नो भाषणमा नि भनेको छ क्या, यो दास र लासको पार्टी होइन के भनेको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब ठिकै छ, भोलिको परिणाम चाहिँ भन्न सकिन्न होइन।
जस्तो नि अहिले चाहिँ आधिकारिकताको पनि कुरा उठिरहेको होइन, एउटा संस्थापन पक्ष भन्नेले पनि आफूलाई दाबी गर्ला, विशेष महाधिवेशनबाट निर्वाचित हुने पक्ष अहिले गगन थापा पक्षले पनि आफूलाई दाबी गर्ला। तपाईँलाई चाहिँ यो बिचमा बसेर हेर्दाखेरि रुख चिन्ह अथवा नेपाली काङ्ग्रेसको संस्थापन पक्ष चाहिँ को हो भन्ने जस्तो लाग्छ, को होला जस्तो लाग्छ अहिले?
होइन, अब महत्त्वपूर्ण कुरा के हो भने दलमा लोकतन्त्र नभए देशमा लोकतन्त्र हुँदैन होइन। लोकतन्त्रमा त बहुमतलाई कदर गर्ने हो। अब उनीहरूकै भनाइअनुसार हुन त हामीले त्यो नाम पनि हेरेका छैनौँ, हस्ताक्षर पनि गरेका छैनौँ होइन, तर उनीहरूकै भनाइअनुसार 60% कटेको, 62-63% कति भएको भन्ने सुनिरहेको छु मैले होइन।
हो।
त्यो हुँदाखेरि त अब त्यो त वैधानिकता त यिनीहरूले पाउनुपर्ने हो होइन। तर अब यसका पछाडि अनेकन कुराहरू हुन सक्छन्। अब यो विवाद त निर्वाचन आयोगमा जाला होइन।
भोलि अदालतमा पनि जान सक्ला होइन।
निर्वाचन मैले सुनेको त निर्वाचन आयोगले त यो आउटराइट निर्णय गरिदिनुपर्छ होइन, 2-3 दिनभित्रमा।
हो, किनभने समय कम छ यता उम्मेदवारी दर्ताको।
अब एकदमै एकदमै कम छ। तर मैले यसो बाहिर हल्लाखल्ला सुनेअनुसार निर्वाचन आयोगले नै पनि त्यो तत्काल गर्ने स्थिति छैन, किनभने त्यहाँ पनि लिङ्गरिङ गर्छ होइन। त्यसकारण त्यसले चाहिँ के थाहा तपाईँको मुद्दा चाहिँ 2-3 वर्ष लम्ब्याइदिन पनि सक्छ। त्यसकारण यो सबै कुरा हेर्दाखेरि अब एक हिसाबले यो सुखद स्थिति छ, युवाहरूले चाहिँ हिम्मत गरे, आँट गरे होइन। तर अब जसको परिणाम चाहिँ भोलि निर्वाचन नै भएन भने के हुने हो, निर्वाचनमा असर पर्यो भने के हुने हो, चिन्ता पनि त्यत्तिकै छ। त्यस्तो स्थिति छ कि।
जस्तो नि यहाँ बिचमा शर्तहरू पनि गए, जस्तो शेरबहादुर देउबा चाहिँ राजनीतिबाट चाहिँ पर हुनुपर्छ, निर्वाचन तपाईँ नलडिदिनुहोस् भन्ने लगायतका केही शर्तहरू पनि गए। यो विभाजन बन्नुको कारण एउटा त तपाईँले भन्नुभयो एउटा युवाहरूमा आएको जुन राजनीतिक चाहना थियो त्यसलाई अलिकति दबायो संस्थापन भन्नेले, पार्टीभित्र अलिकति लोकतन्त्र जसरी हुनुपर्थ्यो भएन। तर मुख्य कारक तत्त्व चाहिँ जस्तो संस्थापन पक्ष हो या अहिलेको यो संस्थापन पक्ष भन्दा जसले आफूलाई दाबी गरिराखिरहेछ भनौँ न, वैशाखको महाधिवेशनका पक्षधर भनौँ, र अहिले विशेष महाधिवेशन गर्ने पक्ष, नेपाली काङ्ग्रेस दुईटा भागमा आउनलाई सबैभन्दा बढी दोष कसलाई जान्छ?
होइन, अब यो त संस्थापनलाई नै भन्नु पर्यो नि त, किनभने यिनीहरूले विशेष महाधिवेशन गरेको त विधान त भयो नि त होइन। 40%, मिनिमम 40%ले विशेष महाधिवेशनको आह्वान गरेपछि बोलाउनु पर्नेछ, बोलाउन सकिनेछ भन्ने पनि छैन अरे, गर्नुपर्ने छ भन्ने छ अरे।
3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नुपर्ने छ।
त्यो अनुसार त यिनीहरूले गरेको त अवैधानिक भन्न मिलेन होइन। त्यसकारण वैधानिक कुरा गर्छ भने यिनीहरूलाई दोष किन दिने त होइन, दोष दिनु भएन। तर हामीले अघिल्लो एपिसोडमा पनि के कुरा गरेका थियौँ भने एउटा ठुलो हृदय राखेर होइन, अघि नै हामीले भन्यो राजनीति भनेको सुझबुझ हो होइन, संवाद हो होइन, नैतिकता हो। यो सबै कुरालाई बिर्सिएर सम्झेर चाहिँ उनीहरूले प्रोजेक्ट गरेर क्या अबको हाम्रो भावी सभापति पनि गगन थापा र संसदीय दलको उम्मेदवार पनि गगन थापा भनेर एउटा त्यस्तो विश्वासको वातावरण बनाएर गएको थियो भने दुवैको विन विन हुन्थ्यो होइन, त्यसले निर्वाचनमा नै असर पर्दैन थियो। अब त्यस्तो चाहिँ गर्न नसक्दाखेरि अब त्यो चाहिँ अब बिचबिचमा विभिन्न नेगोसिएसनका प्रयासहरू त भयो नि त, तर संस्थापन चाहिँ डेक चलेन। त्यो हिसाबले गर्दा
जस्तो शेखर कोइरालाले पनि म मध्यस्थताको काम गरिराखिरहेछु, काङ्ग्रेस फुट्दैन भनिराख्दाखेरि उहाँको भूमिका चाहिँ तपाईँले कस्तो देख्नुभयो?
उहाँको भूमिका चाहिँ उपयुक्त होइन। उहाँ चन्द्र भण्डारी होइन, जसलाई मान्छेले चाहिँ अब विशेष गरेर चन्द्र भण्डारीहरू, सुनिल शर्माहरू पछिल्लो समय लोकप्रिय, उनीहरूका विचार होइन, उनीहरूको अभिव्यक्तिले गर्दा लोकप्रिय हुँदै आएका मान्छे, उनीहरूको पनि रोल चाहिँ दोहोरो देखियो क्या त्यहाँ होइन, कहिले उता जाने कहिले यता आउने। र हिजो चाहिँ 5 वर्ष के अरे साधारण सदस्य समेत नरहने घोषणा गर्ने चाहिँ मिन विश्वकर्माले बोल्दै गर्दा भित्रबाट फुत्त निस्किँदै गरेको भिडियो देखेँ क्या मैले। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको भूमिका चाहिँ उपयुक्त होइन। उहाँहरूले उपयुक्त भूमिका गरेको भए पार्टीको निकै सम्मानित ठाउँमा पुग्ने अवसरबाट चाहिँ गुमाउनु भयो क्या। समयले त मान्छेलाई तपाईँको नायक हुने बेलामा खलनायक बनाइदिन्छ नि त।
भनेको शेखर कोइराला पक्षले एउटा ऐन मौका चाहिँ पाएको थियो, त्यो भूमिका निर्वाह गर्न सकेन भन्ने।
सकेन, नायक हुने मौका थियो, खलनायकमा परिणत।
अब नि यो नेपाली काङ्ग्रेसमा आएको विभाजनले चाहिँ नि समग्र राजनीतिलाई चाहिँ यसले प्रत्यक्ष अप्रत्यक्ष, जस्तो हाम्रो संसदीय प्रणालीमा त पार्टी फुट्नु पनि राम्रो होइन होइन, यसलाई समग्र रूपमा लिँदा चाहिँ कसरी लिन सकिन्छ हेर्दा चाहिँ?
एकदमै यसले त एकदमै ठुलो इम्प्याक्ट पार्छ। पहिलो नम्बर निर्वाचनमा इम्प्याक्ट पर्ने भयो होइन, यो चाहिँ हामीले भने जसरी गएन र तलमाथि भयो, निर्वाचन आयोगले आउटराइट यसको चाहिँ डिसिजन दिएन भने यसले चाहिँ अर्को हाम्रो निर्वाचनमा असर परेपछि के हुन्छ त्योदेखि पछाडिको कुरा अहिले आकलन गर्न सकिँदैन होइन। अर्को कुरा के भने अब यही अब जसले बाहिर जेसुकै भने पनि अस्ति महाधिवेशन सकाएका दलभित्रका युवाहरूलाई पनि यसले केही न केही जोस त भर्छ पक्कै पनि होइन। उनीहरूले सुरु गरे भने के गर्ने फेरि होइन, यसले त उनीहरूलाई ऊर्जा भर्या होला नि त, हामीले त कमसेकम आँट गरेनौँ भन्ने त लाग्ला।
भनेको अरू पार्टीलाई पनि।
किनभने अहिले त युवाहरूको चाहिँ समय हो भनेर त सबैले भनिरहेछन् नि त। त्यहीँभित्र कुरा चाहिँ युवाको गर्ने तर आफ्नो पद चाहिँ नछाड्ने प्रवृत्ति देखियो नि त। त्यसो हुँदा होइन आँट गर्नुपर्ने रहेछ भनेर अन्य पार्टीमा पनि यही सिको हुँदै गयो भने के हुन्छ? त्यस कारणले गर्दा अब यसले चाहिँ समग्र राजनीतिमा
पाठ पनि सिकायो एउटा होइन राजनीतिक दलहरूलाई।
गर्छ। अब सिकायो, अब सिके त सिकायो, कसले सिक्ला र? यहाँ शिक्षा त सिक्दैन, सिक्ने भए त अस्ति तपाईँको भदौ 23 र 24 पछि कति भयो भन्नु त? असोज, कार्तिक, मङ्सिर, पुस, कति महिना भयो?
माघै लाग्यो सर।
कसले के सिक्यो त? केही सिकेन, होइन? त्यसकारण अब यसै हो भन्न सकिने स्थिति छैन। अब तपाईँ हेर्नु न, हरेक कुरामा अब एउटा ठुलो विद्रोहपछि बनेको सत्ता पुरानो संविधान अन्तर्गत बनेको छ, हेर्नुहोस् होइन? अब त्यसले त कुनै काम गर्न दिँदैन। अब यो चाहिँ के थियो भने भदौ अन्तिमसम्ममा सबै कुराहरू गरिसक्नु पर्थ्यो कि, होइन? त्यो गरेन नागरिक सरकार भन्नेले पनि। निर्वाचनको मिति तय गरेको छ, यहाँ यस्तो भाँडमैलो छ, निर्वाचन भएन भने के गर्ने? अब यी अनेक कुराले जटिलता चाहिँ थपिँदैछ। अब हामी जटिलता फुकोस् र देशले निकास पाओस् भन्ने चाहन्छौँ, तर हरेक कुराले गर्दा जटिलता चाहिँ थपिँदैछ।
अब जस्तो नि सर, नेपाली काङ्ग्रेसबाट भोलिका दिनमा एउटालाई आधिकारिकता दिएला होइन, भोलि चुनावमा जालान् होइन, यो पक्ष ऊ पक्ष सबै पक्ष नै। जस्तो गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस भनौँ अहिलेलाई चाहिँ होइन, यो चुनावमा जाँदाखेरि जस्तो जनविश्वास सँगसँगै यसले कस्तो खालको चाहिँ जनप्रभाव पारेको देख्नुहुन्छ तपाईँ? र भोलिका दिनमा यही काङ्ग्रेस यो भोलि संस्थापन भए पनि नभए पनि गगन थापा विश्वप्रकाशहरूले नेतृत्व गरेको पार्टीको अवस्था कस्तो देखिन सकिन्छ भन्नु त अहिले यसो हेर्दाखेरि?
हो, एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले।
किनभने उनीहरूले एक ढङ्गले भनौँ विद्रोह गरे अथवा वैधानिक रूपमै महाधिवेशन गरे, भोलि उनीहरू संस्थापन होलान् या नहोलान्, तर यो पार्टीलाई चाहिँ कसरी हेर्लान् आम जनमानसले भन्ने कुरा नि।
हो, त्यो त एकदमै राम्रो प्रश्न। जस्तो हामीले बार बार नयाँ नयाँ भन्छौँ नि, होइन? यो चाहिँ पुरानाले देखाएको नयाँ प्रवृत्ति हो क्या। अहिले जुन यो अधिवेशनवालाले जुन देखाइरहेछ नि, गगन विश्व भनौँ न, यो पुरानाले देखाएको नयाँ प्रवृत्ति हो। अर्का थरीले त आँटै गरेनन्, होइन? नयाँले पुरानै प्रवृत्ति देखाए। यी चाहिँ पुराना गगन र विश्वप्रकाश त पुरानै हुन् नि त, नयाँ प्रवृत्ति देखाए, होइन?
पुरानाले एउटा नयाँपन देखाएर।
पात्र पुरानै भए पनि प्रवृत्ति नयाँ भएपछि आम मान्छेमा आशाको सञ्चार चाहिँ हुन्छ कि। किनभने हुन त अब यिनका पछाडि पनि अनेक मान्छे, अमरेश कुमार एउटा बोल्छन्, अर्को के बोल्छन्, होइन? हरेकका पछाडि त कुरा काट्नेहरू हुन्छन्। तर अहिलेको जुन यिनको गतिविधि छ, यसले चाहिँ मलाई चाहिँ के लाग्छ भने यी पुराना पात्रले नयाँ प्रवृत्ति देखाए, त्यसकारण देखाए नि त।
नयाँ बनेर देखाए भनौँ न।
किन विद्रोह गर्नु भने त यही त हो नयाँ प्रवृत्ति भनेको, होइन? त्यसकारण यसले चाहिँ आम मान्छेमा र उनीहरूका शुभेच्छुकमा समेत चाहिँ सकारात्मक प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।